जरो उखाल्न सकिने हाम्रै पालामा सम्भव छ यिनै नेताहरूबाट?
जरो उखेल्न सकिन्छ हाम्रै पालामा। यदि कसैले चाहना राख्यो भने मलाई बोलाउनु, कसैले भ्रष्टाचार शून्य बनाएर देखाइदियो भन्नुभयो भने म मेरो एक्सपर्टिज युज गरेर विभिन्न टुलहरूको त प्रयोग गर्नै पर्छ होइन, त्यो टुल प्रयोग गरेर विदिन अ इयर एक वर्षभित्रमा जिरो बनाएर देखाउन सकिनछ भने यो स्टुडियोमा आएर यो मान्छेले गफ लायो भन्नु होला। अब कसरी भन्नुहुन्छ तपाईँले? त्यसको पनि म अलिकति तपाईँलाई भनिदिन्छु भ्रष्टाचार कसरी हुन्छ। म एउटा सेवाग्राही, तपाईँ एउटा सेवा दिने संस्था। जबसम्म हामी दुईजनाको फिजिकल भेटघाट हुन्छ अनि नै तपाईँको करप्सनको कुरा आउँछ। हामी दुईजनाको फिजिकल्ली भेटघाटै नहुने गरेर कुनै एउटा यस्तो सिस्टम डेभलप गरिदिनुहोस्, अनि भ्रष्टाचार कहाँबाट हुन्छ? पैसाको लेनदेन कसरी सम्भव हुन्छ? तपाईँ मलाई आफै बताउनु त ल। जस्तै ल फर इक्जाम्पल तपाईँलाई एउटा केही चिज चाहियो, ल पासपोर्ट चाहियो अथवा कुनै चिज चाहियो, तपाईँको सिटिजन चार्टर, नागरिक बडापत्र मोबाइलमा एप्लिकेसन बनाउन सकिन्छ होइन। त्यसलाई तपाईँको सिस्टम ड्रिभन तरिकाले ल यो तपाईँको पासपोर्ट बनाउनको लागि चाहिँ यो यो डकुमेन्ट तैँले ठिक पार्नु पर्यो, अथवा त्यसलाई होइन अपलोड गरिदिए अथवा फिजिकल्ली ल्याएर कसै मार्फत दिए। किनभने अहिले त हाम्रो हुलाकलाई पनि एक्टिभ गर्नुपर्ने जरुरी देखेको छु कि मैले। म त युके बसेर आएको, युकेको तपाईँको जिपी त त्यहाँको त यस्तो थियो कि सम्पूर्ण कामहरू हुलाक मार्फत हुन्थ्यो कि। भनेपछि तपाईँले डकुमेन्टहरूलाई सुरक्षित रूपमा रजिस्टर गरेर पठाइदिनु न, अनि तपाईँको शुल्क त अहिले त यत्रा पेमेन्टका गेटवेहरू छन्, तिर्दिनु, बायोमेट्रिक दिइदिनु, अनि तपाईँ त्यहाँ किन जानु पर्यो, किन जाने व्यवस्था गरिदिनु पर्यो? भनेपछि त यो नचाहेको त किन भन्दाखेरि भेटघाट भएन भने त करप्सनको कुरा हुँदैन,
त्यसमा अवसर नै हामी आफै दिइरहेछौँ।
अवसर दिइरहेछौँ त। यसलाई त चाहने हो भने मैले त भने नि एक वर्षभित्रमा यदि सिस्टमलाई हामीले अटोमेटेड तरिकाले सिस्टमले यदि ड्रिभन गर्न सक्यो भने त भ्रष्टाचार जिरो शून्य हुन्छ के, न्यूनीकरण मात्रै होइन।
त्यसमा त्यहाँबाट हुँदैन भन्ने ग्यारेन्टी चाहिँ के हुन्छ? फेरि भौतिक रूपमा भेट्नुपर्छ, त्यहाँबाट पनि काम हुन्छ, तर भौतिक रूपमा पनि भेट्नुपर्छ।
हो, विडम्बना त यही छ नि।
काम त अड्क्यो नि, त्यहाँ काम हुँदैन,
तपाईँको के छ भन्दाखेरि अहिले पनि सरकारले चाहेर पनि, किनभने सिस्टम आइटीमा यो त सबैभन्दा हेर्ने हो भने त आइटीबाट सुरु हुने हो भने त सबै कुराहरू त होइन, त्यसमा बजेट बढाउनु पर्यो, त्यसमा लगानी गर्नु पर्यो, एप्लिकेसनहरू डेभलप गर्नु पर्यो, डेटा सेन्टरहरू बनाउनु पर्यो, कति छ कति छ क्या त्यस्ता कामहरू गर्नुपर्ने हामीले। तर खर्च चाहिँ हुन्छ कहाँ हुन्छ भन्दा कहाँ हुन्छ कहाँ हुन्छ क्या, बजेट चाहिँ सकिरहेछ तर बाल्लोमा पानी हाले जस्तो छुट्याइन्छ।
बजेट पनि छुट्याइन्छ, खर्च पनि भइरहेछ।
तर कस्तो छ भने तपाईँको आइटीमा त्यसरी थोरै थोरै त्यो पिनट्सहरू त्यो छरेर हुँदैन क्या, एउटा अलिकति दृढ खालको योजना बनाउनु पर्यो अनि त्यस पछाडि त्यसमा लगानी गर्नु पर्यो। तपाईँको यो अरू सम्पूर्ण चिजलाई छोडेर ल यो 5 वर्षभित्र चाहिँ हामी आइटीलाई मात्रै इनेबल गरेर चाहिँ एउटा भ्रष्टाचार शून्य खालको देश बनाऊ भनेर यदि चाहना गर्ने हो भने अरू अरू विकासका कामलाई पनि कन्टिन्यू गरौँला, तर यो दुनियाँ तल भत्ता यो मिटिङ यो अगडम बगडम कति छ होला खर्च अहिले देख्नु भएको छ नि होइन। यस्ता खर्चलाई अलिकति कटौती गरेर तपाईँको आइटीमा धेरै खर्च गर्नु पनि पर्दैन के, आइटीको टुलहरू त अहिले धेरै सस्तो भइसकेको छ नि त, त्यसलाई मात्रै इम्प्लिमेन्ट गर्नलाई अलिकति दृढ शक्ति भएको मान्छे यदि आउँछ भने भ्रष्टाचार जिरो हुन्छ।